नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु, एकदम फिट एन्ड फाइन छौँ हामी दुईजना होइन। अनि आज चाहिँ रातिमा हामी चाहिँ फेरि सप्ताह हेर्न जाँदैछौँ। अस्तिको भ्लग एकदमै मन पराइदिनु भएको थियो। आज चाहिँ मेरो साथी विशाल र म चाहिँ फेरि सप्ताह हेर्न जाँदैछौँ। रात रातै एक्कासी गरेको निर्णयले हामी चाहिँ दुइटा जाँदैछौँ। अनि अहिले रातिमा अहिले 8 बजे छ रातिको। हेर्दै जाऊँ, आजको भिडियो पनि एकदमै राम्रो हुनेछ भन्दै अब भिडियोतर्फ लागौँ है त। जाँदैछौँ, बाटामै छौँ होइन। फुलबारीमा आयो हामी। होइन, के किन्ने यहाँ चाहिँ पसलमा केही किन्ने छ सामान। एकछिन हामी
भिडियो नबनाऊ है।
ल यिनी चाहिँ के किन्न जाँदैछन् पसलमा। सो अहिले चाहिँ हामी यहाँ धारपानी मन्दिरमा आइसक्यौँ होइन। विशालले चाहिँ त्यहाँ नास्ता खान लाग्छन्। अनि टक्क लगाएर यहाँतिर चाहिँ देख्न सक्नुहुन्छ पिङ पिङ पनि छ, यहाँनिर पिङ चलिरह। अहिले हामी जाने चाहिँ माथितिर हो। विशालले एकछिन नास्ता खान्छ अनि टक्क लगाएर फेरि हामी दुइटा जानुपर्छ। गएर फेरि भजनमा नाच्नुपर्छ दुइटा टक्क लगाएर। विशाल चाहिँ नाच्दैन होला, म नाच्छु, विशालले भिडियो बनाइदिन्छ। अनि आजको यो रातिमा बनाएको भिडियो कस्तो हुन्छ अलि राम्रोसँग हेरिदिनु होला भन्न चाहेँ मैले चाहिँ। सो त्यही हो। नास्ता जाने होटल त सानो छ बड्डा, तातो तातोले चाहिँ भर्खर बनाएको छ। अझै चटपटी मगाएको छ, पकुडी पनि हो। 40को चटपटी मगाएको, यो खाने चटपटी खाने जाने मन्दिरतिर।
मुखमा हाल्न
मलाई फेरि खासै मन पर्दैन त चटपटी यार। हातले खाने
सुकिलो हाल्नु भएन त। सुकिलो पिरो अलिक ठिक्क भने जस्तो भने कि मैले।
पिरो भयो भन्दा
पिरो त केही भएन,
खुर्सानी चबाएको मैले।
चबाइन्छ।
गजा गजा हातले खाएर हिँड्नु पर्छ क्या। सुस्त खाउनु पर्छ, फाट खा म सिद्धिन्छ। अनि सो विशालले चाहिँ अहिले पैसा पे गर्दैछन् उसको भर्खर खाएको नास्ताको। अब चाहिँ हामी यो बाटोबाट अब माथि भजन बजिरहेको त्यही जानुपर्ने हुन्छ। गएर फेरि भजनमा नाच्नु पर्ने हुन्छ।
कतिवटा छ एउटा?
कस्तो महँगो भएन र के हो यो?
बोला त क्या
महँगो हुन्छ हौ विशाल, यही बेला त खाने। अनि कस्तो पिरो भइरहेको मा चटपटी खाइयो होइन, दुई एउटा समोसा चटपटी खाइयो। विशाल चाहिँ आउँछन्। अब गएर चाहिँ भजनमा नाच्नु पर्ने हुन्छ गाइस। भजनमा नाच कस्तो हुन्छ टक्कै हेरिदिनु होला। रातिमा बनाएको भिडियो हो, अब सकेसम्म राम्रो बनाउनु कोसिस गर्दैछु। अलि राम्रो ठाउँमा राख, अलि उठि हिँडिराख कि यहीँ उठिन। उसले चाहिँ बाइक माथि राख्दैछन्। टक्क लगाएर विशाल चाहिँ माथितिर गइसक्यो। अब एक्लै जाँदैछु म। अब चाहिँ गएर अब सिधै नाचिदिनु पर्छ। अब यहाँ चाहिँ म अस्ति पनि आएको थिएँ, अनि अस्ति चाहिँ अलिक धेरै आएको थियौँ हामीले, गाडी रिजर्भ गरेर चाहिँ आएको थियौँ। आज चाहिँ एक्कासी निर्णय गऱ्यौँ अनि विशालले जाऊँ भने, अनि त्यही भएर चाहिँ हामी दुईवटा टक्क आइदियौँ। अनि एक्कासी निर्णय गरेको हो, दुईजना मात्रै आएको छौँ आज चाहिँ हामी। कस्तो हुन्छ अहिले सायद 10 बजीसम्म बस्छौँ होला। अनि सिधेपछि जान्छौँ। अनि फेरि लड्की पनि जिस्काउनु पर्छ रखेर टक्क लगाएर। ल त्यो त ल हामी चाहिँ अहिले यो मन्दिर गेटमा
के खाने? यो के ल्याएर तिमीले यसलाई
इँटा
इँटा हालेर नि ढलाएर
अनि हामी चाहिँ मन्दिर प्रवेश गरिसकेका छौँ अहिले चाहिँ। टक्क लगाएर अब चाहिँ माथि चाहिँ भजन बस्न लागिसक्यो। अब अझै हामी पुगेका छैनौँ। मलाई नाच्न मन छ फेरि भजनमा, तर अझै हामी पुगेका छैनौँ। टक्क गएर चाहिँ भजनमा नाच्नुपर्छ। विशालले भिडियो बनाउँछन् टक्क लगाएर, अनि नाचिदिनुपर्छ फेरि चम्की चम्कीमा। र फाइनली हामी चाहिँ पुग्यौँ भनौँ। उता भजन बजिरहेको छ, टक्क लगाएर गएर नाचिदिनुपर्छ। अब सल्लाह धुपैले भन्ने गीतमा मस्त भजन बजिरहेको छ, गएर नाचिदिनुपर्छ मस्तसँग लगाएर। भिडियो बनाएँ म नाचेको, म गएर नाचिदिन्छु। म जान्छु ल, भिडियो बनाइदिएँ मैले। म चाहिँ चल्दिनँ।
हजुरले मोहिनीको रूप हेर्ने?
हजुर,
महादेव, मोहिनीको रूप देखेर त कति कति ऋषिगणहरू सबै मोहित भएका छन्। अनि महादेव, अब मोहिनी रूप देखेपछि हजुरले आफूले आफूलाई नै भुल्नुहुन्छ। फेरि आफूले आफूलाई भुल्नुभयो भने अब हजुर संहारकर्ता, हजुरले संहार गर्नै भुल्नुभयो भने यो सृष्टि कसरी चल्छ फेरि?
त्यस्तो हुँदैन विष्णुदेव, म त महादेव हो स्वयं, कामदेवलाई नै जितेको हो। मबाट त्यस्तो भुल हुँदैन विष्णुदेव,
कामदेवलाई पनि जितेको भन्नुहुन्छ, ठिक छ, हजुरले हेर्ने नै हो त।
पक्का। त्यही भनेर म कैलाश पर्वतदेखि हजुरलाई भेट्न आइरहेको छु नि।
फेरि भोलेनाथ याद गर्नुहोस्, मोहिनी रूप फेरि साधारण हुँदैन मेरो। फेरि हजुर मोहित हुनुभयो भने फेरि
होइन म हुँदैन प्रभु, हुँदैन।
गाह्रो पर्ला नि, फेरि सम्झिनुहोस् फेरि।
होइन प्रभु, देखाइहाल्नुहोस् न प्रभु, मलाई आतुर भइसकेछ प्रभु, मलाई केही हुँदैन।
ल ठिक छ, त्यसो भए यसो धैर्य धारण गरेर बस्नुहोस्, म मेरो मोहिनी रूप धारण गरेर आइहाल्छु ल।
हुन्छ प्रभु।
हस्।
ओहो, कति राम्रो।
आहा कति राम्री तिमी हेर न मैया देखियो, आहा कति राम्री तिमी हेर न मैया देखियो, देखियो आउन मैया भने नारायण भेटियो, आउन मैया भन्दा भन्दै नारायण भेटियो। हे शिव शिव लाज शिव भाङको गेडी कुटुकै शिव भुटुकै, भाङको गेडी कुटुकै शिव भुटुकै। महादेव, हे भोलेनाथ, हजुर त मोहिनी रूपलाई देखेर मोहित हुँदिन भन्नुभएको थियो त।
खै प्रभु, के भयो भयो प्रभु?
महादेव, हजुर त लज्जित पो हुनुभयो त।
यो विष्णुलाई नै नसोधिँदो रहेछ।
हजुरले त मोहिनी रूप दर्शन गरेको कति वर्ष बितिसक्यो, अझै यही हुनुहुन्छ हजुर।
खै के भन्ने विष्णुलाई?
कैलाश पर्वतमा पार्वती माता रिसाएर बस्नु भएको होला, जानुहोस्।
ओहो प्रभु, यो कुरा कसै बाहिर नजाओस् प्रभु। ओहो, पार्वतीले थाहा पाइले त बर्बादै हुन्छ नि। ओहो प्रभु, माफ गरिदिनुहोस् प्रभु, म त लागेँ।
ल महादेव, ल आफ्नो घरमा आफै मिलाउनु होला महादेव।
हुन्छ प्रभु विष्णु। ओहो, कति भुल गरेछु आज।
ल।
सो अहिले चाहिँ भजनहरू यो सप्ताह सिद्धियो आजको। विशाल मलाई हिँड होला यताबाट, यताबाट हिँड क्या, म आँखा देख्दिनँ नि फेरि। अनि आजको सप्ताह चाहिँ सिद्धियो भनौँ। अनि म चाहिँ नाचेँ, दह्रो नाचेँ, यिनी चाहिँ नाच्दै नाचेन, यिनीले चाहिँ भिडियो मात्र बनाइदिए मेरो। मान्छेको भिड देख्न सक्नुहुन्छ डह्रो। अहिले चाहिँ लगभग 10 बजी बज्न बज्न लाग्छ। अब चाहिँ घर जान्छौँ टक्क लाएर बाइकबाट, छिटो जानुपर्ने हुन्छ फेरि, राति फेरि डर हुन्छ क्या फेरि यहाँ डन्ठे मामाहरूको। ल अब चाहिँ हामी यहाँ धारपानीदेखि हिँडिसकेको, हाम्रो यहाँको फ्लाइट छुटिसकेको छ गाइज। कहाँ पुग्छन् के लामो। हाम्रो यहाँको फ्लाइट चाहिँ छुटिसकेको छ गाइज होइन। अब डन्ठे मामाले ल्यान्ड गर्दैन नि। ओ गाइजहरू, फाइनली अब चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ। अब तुफान जानुपर्छ। अब चाहिँ अलि बिस्तारै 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 बिस्तारै। ल ओके ओके, कृपया साइड लागिदिनु होला। बिस्तारैको विशाल यार, अति धेरै बात छ मलाई। विशाल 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 विशाल, कृपया सुस्त चलाउनु हुन हार्दिक अनुरोध गर्दछौँ हामी। ए ओइ मा अभि मेरो त साटो भएछ यार।
सो फाइनल्ली अहिले चाहिँ हामी घर आइसकेको छौँ होइन। अनि अहिले चाहिँ म एकछिन विशालको घर छु, अब चाहिँ घर जानुपर्ने हुन्छ। म चाहिँ विशालले छोड्न जान्छन् मलाई चाहिँ अब एकछिनमा। अनि आज चाहिँ भ्लग राति अँध्यारोमा स्टार्ट गरेर अँध्यारोमा एन्ड गर्नुपर्ने भयो, किन भन्दाखेरि अब सप्ताह त रातिमा हुन्छ नि त रैलो। अनि दह्रो भजनमा पनि नाचेँ म चाहिँ, एक्लै थिएँ, अब दुईजना मात्र कहाँ, विशाल ननाच्ने, म चाहिँ नाच्नेवाला पऱ्यो, डान्सर पऱ्यो म चाहिँ। अब त्यसरी म चाहिँ नाचेँ र विशाल नाचेनन्। त्यहाँदेखि अलिक बोर त लागिरहेको थियो, केटीहरूले हेर्नु त हेरिरहेको थिएँ, यसो आइरहेको थियो छेउछाउमा, म फेरि बाल नदिएर एक्लै नाचेँ म चाहिँ। सो मान्छे चाहिँ कमै थियो भनौँ न। सो आजको यस भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। भेटौँ अर्को भिडियोमा, बाई।